है केटाहरूको आज अब यो आइस बाथिङ होइन, पुरा अब आइसिङ यसो कुलिङ डाउन है, सबै रमाइलो भइरहेको छ नि होइन भोइस, ठिक छ?
ल है गाइजहरू,
डिजे गीत बजाऊ, डिजे गीत बजाऊ।
हामीसँग चाहिँ रोबर्टो कार्लोसले साइन गरेको जर्सी पनि छ। ल भनिदेऊ त अलिकति यो बारेमा।
This is Roberto Carlos, Real Madrid.
बाटुके कर्मी छ र बाटुके भाइ
ए दादा गर्मी हो र हामी त रेगिस्तानमा खेलेछौँ यहाँ।
मुको लौ छिटो। ल हाम्रो प्रिपेयर हुँदैछ हाम्रो केटाहरू चाहिँ भोलिको गेमको लागि। र गर्मीले 1 बजेको गर्मीमा ओभर तातिहाल्छ नि, लु हेर गर्मी यस्तो छ
कस्तो तातेको यार, उभिन पनि नसके।
झन्। हेलो एन्ड नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ हाम्रो 1 बजेको ट्रेनिङ छ है, 1 बजे ट्रेनिङ एन्फामा, यस्तो घाममा ट्रेनिङ छ है आज हाम्रो दाईहरू अनि हाम्रो कोच दाई हुनुहुन्छ, गुरु हुनुहुन्छ रघु दादा, कोचहरू अनि हाम्रो यहाँ केटाहरू। हाम्रो पूर्वका एकमात्र खेलाडी भाइ पिटर भाइ, ल हाई गर्दो। यस यस हाम्रो पिटर भाइ, यहाँ सचिन बाबा लु। ल गाइज, ल छिटो छिटो जुत्ता लाउने। ल हाम्रो गाइजहरू पुरै मुको, ल मुको मुको लौ छिटो। ल हाम्रो गाइजहरू रेडी हुँदैछ है। ल भाइ 1 बजेको घाममा अनि राप नआए के आउँछ त हौ साथी, राप आएर केटाहरू जुत्ता लाउँदैछ, बुट लाउनु थालिरहेछ। यता हेर ल हाम्रो क्याप्टेन, भाइस क्याप्टेन, ल मर्निङ कोच हामीसँग चितवन एफसीका गोलरक्षकका प्रशिक्षक हुनुहुन्छ। मेरो भ्लगमा स्वागत छ मेरो दाइलाई, कोचलाई। भन्नु न हौ अलिकति। ल अनि तपाईँको एनएसएलको कस्तो भयो? एनएसएल तपाईँको भनिदिनु अलिकति, राम्रै भयो एनएसएलको चितवनबाट पनि हो अनि हाम्रो बिबिसीबाट पनि है हाम्रो दाइ चाहिँ। अनि हाम्रो बाटुकेको फादर भन्नुपर्छ गोलकिपर हाम्रो दाइ। ल ल कमन कमन छिटो छिटो बाबा, यतिको हुनु पऱ्यो है, बाटुके बाटुके हान्नु पऱ्यो दुईवटा हाम्रो किपर। हाम्रो ब्रिगेड बोइजको चाहिँ हाम्रो केटाहरू वार्मअप यसरी गर्दैछ, वार्मअप गरेर पुरै स्ट्रेचिङ पुरै गर्नुहुँदैछ हाम्रो खेलाडीहरूले। अनि मेरो चाहिँ
उसमा उयो कस्तो राम्रो छ है,
कहाँ भेट्नु त कहाँ भेट्छ। ल हाम्रो केटाहरूको चाहिँ अब सर्ट रनिङ सुरु भएछ है, हाम्रो केटाहरू कुद्दैछ कुद्दैछ। ल
मलाई गोदाइनलाई।
यसरी हाम्रो प्रिपेयर हुँदैछ हाम्रो केटाहरू चाहिँ भोलिको गेमको लागि। ल मेरो दाइले चाहिँ आइस बक्स ल्याउनु भएको छ भर्खर गाडीमा। अब आज चाहिँ दाजुभाइले बोकेर लानुपर्ने। ल हेर आम्मामा, रघु दाइले पठाएको यत्रो रहेछ, यो कसरी लानु? ल आज चाहिँ हाम्रो यस्तो घामले गर्दा होला आइस पनि पुरै दाइहरूले ल्याइदिनु भएको छ।
फिसिङ गर्न जान्छु भने पनि लगिदिन्छु,
अनि हाम्रो केटाहरू चाहिँ ल
भरेर यहाँ हालिदिन्छु क्या, चिसो हुन्छ क्या।
ल हाम्रो केटाहरू चाहिँ स्ट्रेचिङ वार्मअप गरिसकेर यहाँ चाहिँ यसलाई के भन्छ, डुम के अरे 4-2 खेल्दैछ यहाँ केटाहरू,
फुटबलको स्पेसिफिक भनेको चाहिँ रन्डो।
रन्डो खेल्दैछ, रन्डो अरे खेल्दैछ हाम्रो केटाहरूले। हामीसँग चाहिँ रोबर्टो कार्लोसले साइन गरेको जर्सी पनि छ।
भोलि हामीसँग बार्बिक्यू खान जाने भए पनि यहाँ गेन्जी परेछ।
ल भनिदेऊ त अलिकति यो बारेमा।
This is Roberto Carlos, Real Madrid, Los Galacticos.
यस, ल thank you so much.
दाजु अर्को दुई तिनवटा बोतल खोजेर ल्याउनु त यो ठ्याक्कै सकिने रहेछ।
हानेछ है।
हाम्रो धनेश सरले चाहिँ यहाँ ट्रेनिङ गराउनु हुँदैछ यी केटाहरूलाई। यो चाहिँ बल पोजिसन राखेर यसरी यस्तो हुँदो रहेछ। ल यो चाहिँ हाम्रो केटाहरूको लागि गर्मी छ आज 1 बजेको ट्रेनिङ, त्यही भएर दाइहरूले चाहिँ आइस इलेक्ट्रोबिन यसरी राखेर फ्रुटी पनि त्यसो फ्रुटी खोल्नु न त चिसो हुन्छ त्यसरी।
चिसो हुन्छ।
ल हाम्रो चाहिँ ब्रिगेड बोइजको ट्रेनिङ 1 बजे हुँदैछ र अनि हाम्रो मेन कोच चाहिँ धनेश गुरु हुनुहुन्छ अनि सेकेन्ड कोच हुनुहुन्छ हाम्रो गणेश दाई। यहाँ फर्स्ट गुरुले चाहिँ यहाँ केटाहरूलाई यहाँ सिकाउनु हुँदैछ डिफेन्स लाइनलाई यहाँ गुरुले, अनि यहाँ हाम्रो गणेश दाईले चाहिँ यहाँ हाम्रो केटाहरूलाई यता चाहिँ हल्का सिकाउनु हुँदैछ यसरी। हाम्रो गणेश दाई वेल डन वेल डन भन्नुहुँदैछ मुक्कु भाइलाई। यसरी चियरअप पनि गर्नुहुन्छ हाम्रो दाइले, ओभर मोटिभेसन पनि दिनुहुन्छ हाम्रो गणेश दाइले। केटा हो ल आइस लगाएर यसरी गर्मीले 1 बजेको गर्मीमा ओभर तातिहाल्छ नि लुएर।
अनि एक्सिडेन्ट भयो
गर्मी यस्तो छ, 1-2 बजिसक्यो अनि यतिको त तातो भइहाल्छ नि,
पानी चाहिँ नहाल है त्यसमा, पानी नहाल, पानी हाल्यो भने झन्
झन् कालो हुन्छ होला, उतो हुन्छ होला नि त चिसो हालेर फेरि जाँदा त्यहाँनिर बक्समा। ल चस्मा लगाऊ केटा हो यस्तो गर्मीमा भोलि चाहिँ ल।
त्यो चाहिँ बल्ल त्यसपछि बल्ल
आमा के हो यो त, बुढाले त मार त
मैं पागल हूँ, मैं पागल हूँ।
बाबा। सेकेन्ड टिम आउँदैछ हाम्रो गाइजहरू पानी खानु। ल ल सेकेन्ड टिम ल ल यहाँ छ, यहाँ खोलेर खाऊ न केटा हो, पानी छ ल केटाहरू। सेकेन्ड टिम रेड टिम जाऊ ल छिटो। यहाँ अब हाम्रो ग्रिन टिम आइसकेको छ, वाटर ब्रेक। ल यस
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुकता।
बाबा ल आज गर्मी छ केटा हो? ल है ल ल मुकु गुड।
तो क्या नाचूं मैं?
अब त्यही भनिरहेको अब के गर्छु त्यस्तै छ। ल केटाहरू अब वाटर ब्रेकको लागि ग्रिन टिम खाँदैछ। ल अब हाम्रो यही हो आजको केटाहरू चाहिँ सेकेन्ड टिमको। भाइ चाहिँ पुरै गम्भीर घाइते हुनुभएको चाहिँ एङ्गल गएर यस्तो साह्रो स्वेलिङ हुँदै रहेछ बिस्तारै।
स्प्रे छ यार त्यहाँ मेरो ब्यागमा।
ल पिटरले के गरायो यस्तो
पिटरले कि उसले
चाहियो नि,
साई साई।
साईले नि?
यिनीहरूले फसाउने बल दियो, त्यो फस्यो, ला म फसेँ, बेकार भ्याएको त्यो बलमा म भ्याएँ।
ल हाम्रो यी केटाहरूको अहिले 1:30 भइसकेको छ, स्टिल
भरे पनि छ फेरि।
भरे कति बजे?
हाम्रो ट्रेनिङ यसरी हुँदैछ।
भरे चाहिँ अनिसहरूकोमा।
यहाँ यस्तो घाममा फुटबल खेल्नु कति गाह्रो हुन्छ हेर्नुहुन्छ नि तपाईँहरू, सजिलो छन् र 1:30 बजेको घाममा पनि यति धेरै ट्रेनिङ गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अनि मात्रै फुटबल खेलाडी हुन्छ। त्यहाँ हेर्दा मात्रै अब फुटबल खेलाडी भन्छ, मेहनत कति गर्नुपर्छ।
अन्त यो त नेपालको टेम्परेचर हो, साउदीको टेम्परेचरमा लगेर खेलाउनु।
अनि के अरे दाइ?
फेरि के समाचार जस्तै एकचोटि दिने हो नि।
हान्नु न अनि के भयो त अनि, कति गाह्रो छ खेलाडी बन्नु, हेर्दा मात्रै सजिलो।
त्यसरी सुत्न पर्छ भन्ने के।
यसरी गएर त्यहाँ अर्को गेममा स्योर खेल्ने खेलाडी चाहिँ यसरी घाइते पनि हुन्छ।
यसरी घाइते भयो भने यसरी सोध्नुपर्छ। हुन्छ अनि सकिन। तिमीले नर्बुको खुट्टा खाँदा कस्तो भयो भन त?
नयाँ बुट लगायो
नयाँ बुट देखाइदेऊ त्यहाँ मेरो भ्लगमा। आमा यही खुट्टाले आज बोनी गरेको यो जुत्ताले, खुन जुत्ता है यो चाहिँ
आज बनी गरेको त्यही पनि आफ्नै प्लेयरलाई।
त्यो फेरि यस्तो भएको खास मैले हान्थेन न।
आजदेखि।
के बोले भाइ? के बोले? के बोले? के छ?
सुरुमा बल पावर आउला जस्तो लाग्थ्यो, पछि गुरेर आइदियो नि गौरव वान टच खेल्छु भन्दा नोर्बुदाले खुट्टा हानिदिनु भयो, बलको ठाउँमा खुट्टा।
ल है लु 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 जानी जानी होइन, त्यो स्लो पास हान्नु त पिटरले, त्यही भएर। ल आजको ट्रेनिङ चाहिँ स्टिल भइरहेकै छ है। यो घाममा त केही होइन, खेलाडी भएपछि घाम पानी त यति सहनै परेन होइन गुरु, यतिको सहनु परेन घाम पानी हावाहुरी सबै सहनु पऱ्यो है यतिको चाहिँ। अनि हाम्रो कोचले ब्रिफिङ गर्नुहुँदैछ हल्का केटाहरूलाई।
यसरी हाम्रो धनेश गुरुले हाम्रो केटाहरूलाई अलिअलि ब्रिफिङ गर्नुहुँदैछ। कसरी बाटुके गर्मी छ र बाटुके भाइ?
ए दादा गर्मी हो र हामी त रेगिस्तानमा खेलेछौँ यहाँ।
आमामा, यस्तै हो नि त हो। अनि फुटबल खेलाडी हुनु सजिलो छ त?
नरहेछ दादा, भर्खर थाहा पाएँ मैले।
अन्त गाह्रो छ नि।
ओ निर्दोष के छ? कता हो गायब?
मसँग हुनुहुन्छ रघु दादा, हाम्रो बिबिसीको एक मात्र मिल्ने दादा, जे भन्यो त्यही
पालघर भन न, पालघर
पानी खै त बाबा,
ल्याइदिनु हुने मेरो दादा।
यहाँनिर।
पानी खाऊँ न बाबा, पानी खाइदिउँ न।
हामी चाहिँ यहाँ एन्फाको गेट अगाडि चाहिँ आज चाहिँ हाम्रो केटाहरू चाहिँ ट्रेनिङ पछाडि आइस बाथ गर्ने अरे।
म यही गेटमै छु त, एन्फाको गेटमा ग्राउन्डभित्रै।
अनि त्यही भएर चाहिँ हामी आइसको पर्खाइमा आएको आइस लिनु। तर यहाँ केटाहरू चाहिँ भित्रै आइसकेको रहेछ, आइस चाहिँ भित्रै ल्याइदिइसक्नु भएको रहेछ। ल हाम्रो चाहिँ यो नेपालको एन्फा कम्प्लेक्सको यो भवन, अनि यहाँ ग्राउन्ड छ। कतिलाई थाहा छ कतिलाई थाहा छैन, त्यही भएर यसरी देखाएको मैले। फाइनल्ली यहाँ चाहिँ अब यहाँ प्लेयरहरूले आइस बाथ गर्ने ठाउँमा चाहिँ हामीले आइस ल्याइसकेको छौँ। ल्याइसकेको छौँ भन्नाले पानी यहाँ छ, यो के हो यस्तो पानी छ। यहाँ भर्खर दाइले आइस ल्याइदिनु भएको छ। अनि यो यहाँ चाहिँ आइस बाथ गर्ने, यो पानी चेन्ज गर्नुपर्छ कि के गर्नुपर्छ हौ? फोहोर छ यो पानी त चेन्ज गर्नुपर्छ होला। यहाँ अब दाइले भन्छ, दाइले ल्याइदिइसक्नु भएको छ आइस। अनि आज चाहिँ हाम्रो आइस बाथ हुनेछ है, म देखाउनु भन्दा यो त पानी चेन्ज गर्नु। फाइनल्ली हाम्रो आइस यहाँ आइसकेको छ है। आइस पुरै अब यहाँ पानी झिक्नु हुँदैछ हाम्रो रघु दादाले।
फेरि यता आयो कि हो।
आइस पनि लागिसकेको छ अब हाम्रो चाहिँ आइस बाथको लागि। यहाँ दाइले हालिदिनु हुँदैछ। अनि हाम्रो रघु दादाले फाइनल्ली अब चाहिँ हाम्रो आइस बाथ हुँदैछ। यहाँ हाम्रो रघु दादा बसिसकेको छ भेटेर। यहाँ अरू केटाहरू पनि यहाँ पसिसकेको छ, अरू पनि आउँदैछ केटाहरू फुटबल खेलेर। ल फेरि यहाँ पनि आइस पनि छ। ओ त्यसरी फुट्छ फुट्छ। फाइनल्ली हाम्रो चाहिँ आइस बाथ हुँदैछ। यहाँ यसरी केटाहरू सबैजना बसेर पुरै अरू केटाहरू पनि आउँदैछ, कोही लगाउँदैछ यसरी। रघु दादा कस्तो भइरहेछ?
बाबु यो हिमालमा गएर तपस्या गरे जस्तो भएको छ।
ल है ल ल फाइनली हामी चाहिँ यसरी आजको ट्रेनिङ सेसन सकिसकेपछि आइस बाथ लिँदैछौँ। यहाँ केटाहरू आदि लगाउँदैछ। दाइ यता हेर्नु,
उसको चस्मा
केही शब्द भनिदिनु त।
है। यो केटाहरूको आज अब यो आइस बाथिङ होइन, पुरा अब आइसिङ यसो कुलिङ डाउन है, सबै रमाइलो भइरहेछ नि होइन भोइस, ठिक छ?
ल है गाइजहरू,
डिजे गीत बजाऊ, डिजे गीत बजाऊ। होइन भित्र जाने होइन। ए भित्र त कहाँ जान्छ?
ल पुरा हाम्रो बाबाले पुरा यहाँ दक्ती हान्दैछ है केटाहरूलाई। मलाई यहाँ केटाहरूले जिस्काएर पौडी खेल्नु भन्दैछ, अब म पौडी खेल्नु आँटिरहेको छु केटा। ल है आइस बाथ हाम्रो। ओके ओके, अब टाइम हल्लिनु भएन क्या गौरव भाइ, हल्लियो भने झन् उतो हुन्छ क्या।
ओए बाहिर बस्ने भित्र उसलाई केरा र जुस ल्याऊ त। अब सकिन लाग्यो, अब तिम्रो पालो। अब
मामा पस्नु भयो, मामा ए ए ए ओइ मा, ओइ मार्दिन्छ ओइ अहिले के गरेको त्यस्तो गर भने चाहिँ तान दियो भन्छ यता केटा।
Guys, welcome to my vlog.
कौन है ये लोग? कहां से आते हैं ये?
ओए बापे ओए,
ओ यता बुच्चे चावाने त दादाहरूलाई।
नजिस्कन हौ केटा, अब यो के गरेको यहाँ लगाएर तिमीहरू यार। चिसो भयो, नहर न केटा, नहर न केटा। ल केटाहरूले यहाँ के गरिदिइरहेछ यार मलाई, नहर
अनि यो अनि के हो यहाँ त डल्लै हालिदियो त केटाहरूले त। अनि
निकाल न। ल फाइनल्ली मेरो चाहिँ 25 मिनट भइसकेको छ, अब निस्किसकेँ। अब ल अनि यहाँ के भाइलाई लगाइदिँदैछ। केटाहरूको पालो है, ल अब बस्ने केटाहरूको पालो, ल मजाले बस है। ल ल अब यहाँ को आउने केटा हो? मेरो चाहिँ आइस बाथ सकिसकेको छ, भाइको टर्न हो। भाइले चाहिँ सक्दा पनि सकेन। अनि यहाँ केटाहरूले लिँदैछ अझै स्टिल, चिसो भएछ भन्दैछ केटाहरू। ल गर, नहल्ली गर्नु पऱ्यो क्या, नचली बस्नु पऱ्यो। ल फाइनल्ली हाम्रो आइस बाथ सकिसकेको छ, सकिसकेको केटाहरू यहाँ यसरी डाइट खानु हुँदैछ र रघु दाइले डाइट बाँड्दैछ। ल मेरो पनि अब डाइट लिन आइरहेको छु म चाहिँ। ल आजको ट्रेनिङ सेसन सकिसकेको छ। यसरी हाम्रो केटाहरूलाई चाहिँ यहीँ आइस बाथ लिएर डाइट पनि पुरै तरिकाले यहाँ यसरी खाँदैछ। मोज छ केटाहरूको यहाँ फ्रिजमा। ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को भ्लगमा फेरि भेट्ने बाचाको साथ, see you my next vlog.